Watching me, they watching me.
Hello guys, welcome back to my new video. I hope सन्चै हुन्छ होला। आज म कहाँ छु? कुन ठाउँमा छु? शान्तिनगरमा छु यार। आज लास्ट एकाउन्टको इक्जाम छ। आज राम्रो भइजाऊ यार। आज जसरी मलाई कटाउँछ आज विषय एकाउन्ट लाग्यो सक्यो, फेरि दोस्रो पटक हुँदैन, फेरि कटिजाओस्। मर्छ त भ्लग बना अब।
ए अब ए कपाल बाइकमा आयो हुनाले अब यस्तै हुन्छ। केटो टाउको ठोकेर है, यति यति सानो छ यार, यति सानो छ, यस्तो गर्नुपर्छ कस्तो अप्ठ्यारो। अब यहाँदेखि एकछिन म पनि इक्जाम दिन जान्छु। पुरानो याद आयो मलाई लास्टै यार, हेत्तेरी आउँथेँ रोहित दाइको बाइकमा माथि। ए फोटो त कस्तो देखिएको छ चोर। यी मूत्र विसर्जन गरेर आउनुभएको छ हाम्रो श्री सिर्जन श्रेष्ठ। मलाई welcome पनि दिएको छैन अघिदेखि, म विचार गर्न लाग्छु।
म किन मैले एउटा मात्रै
एउटा मात्रै रे ऊ सर अब यस्तै छ, कारिगिरी देखा दिया कारिगिरी। अनि यहाँ तल रोड यहाँनिर रहेछ यार, नजिकै रहेछ। ओ बाई बाई गाई, गाई मलाई हेरेर मस्त मक्ख भएर यस्तो
पटक्क
गर्न छ।
पटक्क इक्जाम सुरु देखाउनुपर्छ।
इक्जाम सुरु, माथि मान्छेहरू केटीहरू हुन्छ नआउनु छिटो होइन यार, मान्छेहरूको आवाज सुने मैले।
यसो लाग्छ क्या हो यार।
अब म दिन्छु भनेर म समाउँछु, तपाईँलाई पुऱ्याउनु आज नाटक गर्ला।
कहाँबाट छ दिपाली? कहाँबाट छस्? त अनुहार आयो यार। कहाँ यहाँबाट छस् दिपक? खै अरू यो को? मलाई उसो पार्दा छु यार।
कोसित?
कस्तो फाल्छ सेकेन्ड बेन्च आएको थिएँ।
हेलो गाइज, मलाई देखाउनु। हेलो गाइज, आज हाम्रो लास्ट इक्जाम। आज हामी हल्का राम्रो जाला भन्ने सोचमा छौँ, तर बिग्रियो भने केही छैन। केही छैन।
केही छैन अझ पनि होइन?
के छ सन्चो?
फर्स्ट बेन्च यार दिपाली यार।
म त फेल है।
कस्तो गाह्रो फर्स्ट बेन्च होइन आज सेकेन्ड बेन्च यार।
यसलाई नदेखाउनु
आज कटाउनु पर्ने इक्जाम।
के भन्छ रे,
हान्या हो।
यसलाई चिट बनाउँछु ला बिर्सेर आउँछु ला। अस्ति पनि बिर्सेर आयो यसले इकोमा पनि। म ह्यान्डसम आएको छु यार, हिजो नआएको कि मैले।
गोरी गोरी आएको थियो यार। सम्झना गोरीको खै सम्झना।
घाममा हिँड्यो भने म त काली भइहाल्छु। म त कति राम्रो।
वा गोरी गोरी आउँदैछ आए पनि।
पेन्सिल छ।
यति किन चाहियो तँलाई? केही चाहिन्न। स्केल कहाँबाट छस्? यहाँबाट छ।
मलाई देखायो कि
अँ वा ह्यान्डसम। सुनिल ठिकै यार है। यहाँबाट छ। यहाँ यहाँ होइन यहाँ।
कहाँ मेरो यहाँ हो, कहाँ कस्तो
ओ यहाँ आयो नि त। सिट यति लाग्यो, यत्तिकै सिट है।
के छ यो अनि ल भइहाल्छ।
अँ यहाँ हो। पास हुँदै भए भइहाल्यो। पास हुनु पऱ्यो आज। त चेन्ज गर सिट। यस्तो पेपर आएछमा मैले यस्तो पेपर आयो भने फेलमा फेल। दिपाली कस्तो गर्यो त?
बेकार।
सम्झना बहिनी कस्तो गर्यो? के भन्न चाहनुहुन्छ?
यसले देखाउने छ तर अनि क्वेसन
अरे म त अब के भन्ने हजुरलाई, मैले दुई पेज मात्रै गरेको छु, उही पनि फेल हुने हुँ। 20 नम्बर त के, म 1 नम्बर पनि आउनु
दिपक बाबु, दिपक कस्तो?
हट।
यसले त आज थाहा भइहाल्छ। ओ कसो गरेछ भने
अब पुरै गरेको छु, इक्जाम मात्र सप्रिन्छ, रिजल्ट बिग्रिन्छ।
अरू हामी त फेल हो यार।
एकछिन दुइटा हेर मुद्रा या फुल जस्ता देखाइदे।
रुइदे त, रुयो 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 रुयो।
यसलाई कसले देखा भने
गाडीको पछाडि पछाडि बसेर आउनु आएको यार। दिपक कहाँ गयो? दिपक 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 कहाँ छस्?
हेर भाइ हेर।
यहाँ रहेछ मा।
भर्खरै गाडीबाट आएर मा झन् लोटाइदिएर चोट लागेर।
विकली जित्न सक्छस् त?
के अरे?
विकली।
कस्तो हुने?
विकलीकै डायमन्ड।
केमा?
फ्री फायरमा।
खै थाहा भयो, फेरि कुरा गर्न छैन मा।
नै तैँले सक्छस् भने नै चान्स छ तैँले सक्ने भने।
नै। अनि आज विषय पनि ठिकै सकियो इक्जाम। कस्तो लाग्छ त इक्जाम? बेन्च फुटायो नि तैँले।
बेन्च फुटाएन के भन्छ, अहिलेसम्म त राम्रै गएको छ। मलाई त एक विषयको डर लाग्ला छ।
कम्प्युटर।
कम्प्युटर हो, त्यही हो।
हेरौँ म कस्तो हुन्छ। अब घर गएर आज केटाहरूसँग क्रिकेट खेलेको देखाउनु पर्दैन, त्यही भएर पछि आइ मेरो घर।
कम्प्युटर। क्रिकेट होइन।
ऊ लिएर आएँ आज आरएसआर सब लिएर आएँ।
A few moments later.
अस्ति नै यो इक्जाम सिद्धियो, हिजो के पो काम गरेर भेट्न पाएन, आज भेट्दाखेरि सरप्राइज। म त मक्ख भयो एकैछिन। यहाँ आउनुहोस् त सर।
टक्ला।
ए यस्तो सरप्राइज, वा कस्तो दामी देखिएको छ यार,
तर मोटो मोटो देखाएको छैन हेर्नु न,
बड्डो बड्डो देखिएको छ है यार, गोलु मोलु हुन्छ नि त्यस्तो त्यस्तो।
मोटो मोटो यार हो नि। तर एक कुरा भनौँ होइन, अस्ति इक्जाम बिग्रियो
के हेर्न अर्कोचोटि दिउँला नि, म पुरै दिउँ अझै।
हैटमा लास्टिक को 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 मान्छेले बनाएको मा एकाउन्टको पेपर के यस्तोमा हैट, त्यस्तो पेपर हुन्छ।
हैट कस्तो पेपर हुन्छ,
म जुन हामीले पढाएको थिएँ त्यसको विपक्षी आएपछि हामीलाई कस्तो लाग्छ भाइ?
कस्तो लाग्छ भन्नुहोस् न, कस्तो
अर्कै अच्छी लाग्छ कि अर्कै अर्कै हातै चल्दिन्न, यताउता हेर्छिन्छ, भिट्टा कति छ, बेन्च कति छ गनिन्छ, यस्तो क्वेसन।
पढ्नु पऱ्यो नि भाइ, किन नपढेको?
अब रिजल्ट आएपछि थाहा हुन्छ कस्तो गरेर, तर लास्टै फेल भयो। तर विद्यार्थीहरू लास्टै फेलमा सब विद्यालयमा सबले भने होला कि यस्ता यस्ता खाते को सरले बनाएको जस्तो भनेर।
मलाई त लागेन, मैले त राम्ररी दिएन पो त्यो।
त आर्ट्स म कमर्स, तेरो सोचेर हल्का फुल्का पढ्ने मुख्य विषय मेरो त म्याथ हुन्छ यार। हामी कसरी लेख्ला होइन?
ल अहिलेको लागि यति नै। अब बाला बाला भइहाल्यो। अब केटो मोटो मोटो देखिएको थियो भने त खतरा, तेरो पेट देखाएपछि त ए खै कस्तो रे,
तगडा भयो। यो
ओ खतरा रहेछ। ल ल
त्यो चाहिँ आज कस्तो भयो त? आज शनिबार।
आज मलाई किन पो हेर बिहानदेखि निन्द्रा लाग्यो लाग्यो गर्न अघि म
ल म समात्छु, म समात्छु ल के भयो आजको?
बिहानदेखि निन्द्रा लागेको थिएँ। फर्स्टमा त म पहिला गएँ, साफसफाइ गरेर आएँ, आजको प्रोग्राम सिद्धियो, थाकियो म लास्ट टाइम। त्यसमा मलाई निन्द्रा लाग्यो लाग्यो हुन लाग्थ्यो, खानेखेरि पनि निन्द्रा लाग्ने खाएँ। अब सुत्छु भनेर मामुले यार काम लगाएर यार निन्द्रा एकछिन गायब भयो 5 मिनट।
हो।
अनि फुपूको घर गएँ, अनि फुपूको थोरै काम थियो भयो, त्यो मैले केही पनि काम गरेन, सुत्न गइदिएँ म त।
अनि किन गरेन
सुतेर यार 4:30 बजे उठेँ। कति पो सुत्या जस्तो लाग्न थियो, अब कति बजी पो सुत्या हौ, 5 मिनटपछि भुलक्कर दिमागले ओहो मलाई भर्खरै भोक लागेको थियो अरे यार, खाउँ कि भने त्यही भएर
भने जस्तो हो भन्नु नि। के छ त अब नयाँ कलेज लाइफ, कलेज इक्जाम हो अब।
मेरो इक्जाम त उस्तो होला पछि हो, अब भोलि त्यो खै 30 नम्बरको वाला इक्जाम छ, 30 नम्बरवाला
के को सुरु भयो इक्जाम? इक्जाम सुरु भयो?
भोलिदेखि हो।
त्यही इक्जाम आयो भोलिदेखि सुरु भयो हो।
त्यस्तो सुरु भएन उस्तो होला, प्र्याक्टिकलको होला, इन्टरनल इक्जाम यति भइस भोलिदेखि सुरु भएन,
त्यही त भोलिदेखि सुरु भयो हो इक्जाम भन्ने त। अब इक्जाम होला सधैँ डेली इक्जाम दिने जस्तो लाग्छ मलाई।
नानी इक्जाम भइराख्यो भने त
पागल। त्यही हो। अब हिजोको अस्ति इक्जाम राम्रै भयो भनौँ, अब बिग्रियो पनि भनौँ, अब के हो के हो। फर्स्ट बेन्च पार्दा त हेर्नुभयो होला,
त्यो भित्र क्लासमा पनि मोबाइल लगेर बनाउला थिएँ।
फर्स्ट बेन्च परेको थिएँ, सबलाई देखाएँ। अब त्यस्तै बिग्रियो भन्ने रुने मन लाग्यो, म चाहिँ रुने मन लाग्यो। रुमाल छ
रुमाल छैन मसँग, छ दिउ पछि के यार।
देऊ नि त, देऊ न।
ए अब दिन लाग्थ्यो मोबाइल अहिले यार। ए रुमाल मैले ल्याउनु बिर्सेँ रहेछ अरे।
तिम्रो त रुमाल त केटी जस्तो हुने रहेछ त, बवाल फुल डायमन्ड भएको हो र।
डायमन्ड भएको होइन, फुल भएको होइन त्यो।
यहाँ त हेर्नु यो चाहिँ खाना बनाउनु कम मजा आउँथ्यो,
मकैबारी डट्याम डट्याम मलाई आउनु यार,
गाना गाना एउटा गाना यार। हेर्नुमा आगो को लाउँछ कि यस्तो आगो नलाओस् यार, खालि हेर्नु आगो लगाएर
लागिहाल्छ नि कहिलेकाहीँ जिन्दगीमा मिस्टेकले पनि लाग्छ नि, माफी दिनुहोस् त्यसलाई।
तस्ताले हुन्छ, तस्ता मान्छेहरूले
ए त्यो कुरा म गर्न खोजेको थिएन, झन् त्यही कुरा निकाल्न
के हुन्न के भयो त
भयो कि जिन्दगीमा
नलगाइदिनु भाइ।
धेरै ठुलो ठुलो कुराहरू गर्नु पाएँ मैले। आज झन् ठुलो कुरा गर्न थिएन म।
यस्तो अनुहार किन देख्यो?
कहाँ रहेछ?
सिम
यहाँबाट उड्न हेरेछ यार, म कहाँबाट आएँ यस्तो उडाइ उडाइ मान्छे।
यस्तो कसले ऊ भएको छैन, पोलिथिनमा हाल्ने क्या माछा समातेर यिनीहरूलाई चिजमेलीहरूलाई।
चिजमिनी होइन यार यो यार।
नै चिजमेलीलाई समात्थ्यो हामी, अरू समात्थेन हामी।
यार
चिजमेली च्याप्प समात्यो, के एउटा डब्बामा हाल्यो,
च्याप्पो हाल्यो, च्याप्पो गरेर च्याप्पो खानु हो यार,
पखेटा निकालिदिने हामी। मेरो त्यही रोडको भुइँभरिमा पखेटै पखेटा, मरेकै मरेमा च्याप्प समात्यो, कहिले पोलिथिनमा हाल्ने, कहिले कहाँ।
लास्टै हुन्थ्यो कि। ऊ त्यो तल त हेर के रहेछ त्यहाँ, त्यो ग्राउन्ड जस्तो बाख्राहरू अनि त्यहाँ ऊ तल
ए उता तल खै यार
उता परबाट आउने रहेछ त्यो त। त्यहाँतिर घुम्न जाउँ भोलि।
तलतिर तल कहाँ देखिने मन्दिर जाने, मन्दिर देखिने माथि, माथि रोडै आउने हो।
मलाई अझै निन्द्रा लाग्छ होला,
यहीँ सोध्नु त सोध।
अच्छा लगाइदिएन यार।
पुरै क्लाइमेट बेकार छ, पानी पनि आइसक्यो यार, पुरै हातहरू पानी आइसक्यो। यो त पानी पर्ने आज राति।
पर्छ पर्छ।
ओ my God, के छ त अरू? कहिले जाने त हाम्रो बाबु तिमी?
तर त्यो यो चाहिँ मलाई अलि दामी लाग्यो त। गोलो यदि मेरो वर्तिमान भएर म तौलो भए त कसरी जिस्कालाई ला मलाई ला।
के होइन, के भयो त्यो तलमा हिँड्न सक्छु म।
ल हिँड्यो नि त, ल आज आएर हिँड्छौँ नि त, खालि एकैछिन भन्नु मात्र हो। लाग्न जाउँ उतातिर सामान आइसक्यो के त
बस्नु एकछिन। के छ, कहिले कहीँ जाने हो त? डडेलधुरा पछि कहाँ हो त अब नयाँ अब घुम्ने ठाउँ?
डडेलधुरादेखि अब बाजुरातिर जानुपर्छ।
अब अर्को ठाउँ
त्यो पुलिसहरू किन आएर छन्, पुलिसहरू आछ, पुलिसहरू किन आछ, पुलिसहरू किन आछ। सुतेर
हामी सर्ट भिडियो बनाउनु, सर्ट भिडियो बनाउनु लाग्छ म, लङ भिडियो मात्रै बनाउनु लाग्छ क्या।
लङ भिडियो बनाउनु, सर्ट भिडियो।
घोड्याङ गुडुङ घोड्याङ गुडुङ भन्नु लाग्छ यार,
ऊ त्यो पर हेर्न, ऊ त्यहाँ पनि आगो लगाएछ होला।
सब ठाउँ हो। त्यहाँ अब यो उड्छ, उडेर माथि जान्छ त्यहाँबाट। यही अब यही माथि यहाँबाट हावा लाग्छ, अब हावाले उड्छ, उडेको हावालाई यहाँ लाग्छ, यहाँबाट यहाँ लाग्छ यो आगो।
अनि ऊ त्यो पर पनि देखाउनुहोस् सर।
ऊ तल पनि आगो लागेको छ, हेर्नु हेर्नु सक्नुहुन्छ आगो। किन हो क्या आगो लगाउने भाइहरू पनि हेर्नुहुन्छ। अनि आजको हाम्रो यात्रा यहीँसम्म रोक, यहीँसम्म अन्त्य गरौँ क्या।
यहीसम्म अन्त्य गर्दै हामी जानु खोज्दै यार। तैँले आज आएर तैँले यस्तो गरी आज आएर
केटीलाई बोक्नु, केटीलाई सँगै हिँड्ने उमेरमा यसलाई हिँडाउनु पर्ने लाग्छ डेली।
यो तेरो बाबाले दियो
के देखिया जस्तो आएको म गरेको
म छैन कसरी हिँड्ने नत्र।
यस्तो सामान हेर्नु मा, के सामान हेर्नु यस्तो वा।
वाह तर दिवस मलाई बोकाइके यार।
अन्त बाइक कहिले ल्याउने त अब?
मेरो बाइक आ भन्यो यार, त्यो आउनु लाग्छ अहिलेसम्म त।
किन आउनु लाग्छ?
कहाँ भयो के भइरहेको छ कि बिचरालाई।
कति एक वर्षमा किन्ने नि अब? एक डेढ वर्षमा
खै यार पानीबाट अब किनिरहेको
पुरै पानी परेको हेर्नु, छिटै छिटै आइसक्यो, देखिसक्यो यसरी हेर्नु भुइँमा।
कसरी देखिने हो पानी त्योमा भुइँमा
लुगा भिज्यो, पानी पऱ्यो, पानी पऱ्यो,
पानी परेर भएछ। यहाँ बसेर त एकछिनमा झरायो पानी एकैछिन बेकार भने
पानी भिज्यो के कहाँ न के हुने, रोकिहाल्छ न, रोकिन्छ। पुरै पानी परेर अहिले यहाँ बसेको छ हामी यार, भिजिहाल्यो ला तिम्रो भिजिहाल्यो।
दामी छ
अँ युनिको बाइक रे यो, बुलेट हो यो, बुलेट होइन अर्को बेला हो।
टिभीएस लेखेको थिएँ अस्ति मैले होन्डाको हेरेको थिएँ यार। रमाइलो हुन्ला त
पसिना आउला त मेरो, किन भयो पक्लाउने घर।
तगला भएर पसिना निक्लिदियो। अहिले हामीसँग हामी कहाँ पुग्यो भने चाहिँ त्यो पर
यो पानी रोक्यो सजिलो हुन्थ्यो होइन, पानी रोकेर जानुपर्छ।
हल्का पानी रोकिँदै पनि जान्छ र
यस्तो पानी पर्दैछ आज, लास्टै पर्ने क्या पानीदेखि।
पानी पर्दैछ।
अझ नि हामी हिँड्दैछौँ।
हिँडिरहेको
ए
हामी यस्तो अझ पनि हिँडिरहेको छि। अनि हामी यता गइदिरहेको ऊ त्यहाँ बनाइदिरहेको छि। पानीमा पनि
ठिकै छ त अनि।
पानीमा पनि बनाइरहेको छि। यहाँ तेरो अङ्कलले अहिलेसम्म बनाएको छैन।
रोड ठुलो ठुलो बनाएको नि।
त्यही त भने यार।
अब चेन्ज गरौँ प्लिज। यसले मलाई आज आएर यस्तो गर्यो होइन, यही दिनको लागि म तैँले जन्माउँ, म तैँले जन्माउँ।
देखि अलिक मान्छे नि, अलिक मान्छे नि।
मैले तँलाई मैले तैँले म के भन्यो मैले, तैँले मलाई जन्माऊ भने कि मैले तैँलाई जन्माऊ भने पानी परिरहेको छि, हामी गइरहेको छि, अनि तग्लो भइरहेको छि।
बाउ उल्टा नभए
भन् त अरू केही।
मायाको बारीमा पानी पानी छ, ऊ त्यहाँ हेर एउटा लड्की छ
कहाँ छ?
दोकानभित्र। ए म त कपालै छैन, म त यस्तो यस्तो गर्न लाग्यो भने यस्तो यस्तो यार। हेर्नु टावर हेर्न अलि यत्रो बनाइहाल्यो यार। हामी यसलाई बोकी बोकी युनिकको सफा गरौँ यार। तर युनिकलाई मोटो देखिन्छ कि देखिन्न? के भयो?
यहाँनिरबाट धोका लाउनु लाग्छ त्यो
अझ बोल्नु
यहाँनिरबाट के छ के छ?
यो त लोट्यो यार।
त भयो कि लोट्यो त लोट्यो।
यो मेरो भिडियो बनाउनु लागेको हेर्न, यो फुच्चे मेरो भिडियो बनाउनु लागेको।
लिटर बक्स ट्याक्क।
युनिक युनिक पर पर्वत खै
यो फुच्चे मेरो यो फुच्चे मेरो भिडियो बनाउनु आएको यो फुच्चे।
के त तिमीहरू भ्लगर खै त, भ्लगर पार्टनर खै?
यो दाइको कर्ड बन्द पऱ्यो क्या माया मलाई। तर
तर खै दाइ कपाल निकाल्नु न।
क्याब निकाल्नु न भन्ने यार ए
निकाल्छु नि एकताल प्लिज। सुहाइन्छ दाइ तर हो पुरै सिग्मा सिग्मा नयाँ सिङ्गम
यहाँ भ्लग
गजनी
गन्जी
गजनी हो साला, गन्जी होइन।
गन्जी रे।
गजनी त केही छैन गन्जी ऊ जस्तै शिखर धवन हो ऊ देखिया त शिखर धवन जस्तै दिपेन्द्र।
युनिक के छ अरू? युनिकलाई कति दिनपछि देखेँ कि मैले। हेर्न हेर्न केटा हो, को आयो को आयो, क्यामेरा गर्नु नि त कुरो जस्तो।
छाडी कुर आयो।
त्यही हो, भिडियो त धेरै दिन कन्टिन्यू त हुँदैन जस्तो लाग्यो।
यहाँ दिमाग टाउको दुख्दैछ अझ मलाई होइन। अब तेरो तालु पठाइदिन्छु म।
त्यही हो,
ठिकै छ त्यही पनि।
आजको भिडियो यति नै गरौँ होइन।
ल
राम्रो लाग्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला होइन।
bye bye, good night, see you tomorrow, good night, good night. यो को गुड नाइट भन्दै मलाई याद आयो क्या अहिले।
ओके bye
जहाँ कहीँबाट भेट बाई बाई भन्नु थालेर गुड नाइट रे, good night.
bye bye, गएँ ल।